तमू ल्होसार पर्व पौष 15 को सन्दर्भमा र केन्द्रीय सल्लाहकार प्राज्ञिक आदरणीय दाजु उपाध्यक्ष पत्रकार तुलमान गुरुङज्यू र यस ज्योतिषशास्त्रको अनुसार दिन छोटो र सबैभन्दा लामो रातको रूपमा गणना गर्ने गरिन्छ।
नाम त होला है। हजुर भन्ने।
यस पौष 15 2078 भव्यता साथ मनाउनको लागि हामीले यही 2078 साल मङ्सिर 24 गतेका दिन भेला भई हामीले एउटा गत वर्ष मनाउन नपाएकोले यस वर्ष हामीले केही कटौती गरेर सानो आकारमा भए पनि आफ्नो चाडपर्व मनाउनुपर्छ भन्ने अभिप्रायले हामीले यस वर्ष 15 गते मात्र केन्द्रित रहेर 15 गतेमा मात्र केन्द्रित रहेर चाहिँ ल्होसार पर्व मनाउने हामी निर्णय गरेका छौँ।
पऱ्यो कि
त्यसै अनुरूप हामीले पहिला 24-25वटा उपसमिति बनाउँथ्यौँ भने यसपटक हामीले मूल समारोहसहित 14 उपसमितिहरू गठन गरेको छ यसलाई कार्यविभाजन गर्नको लागि। र हामीले 14 गतेको जुन सांस्कृतिक कार्यक्रम थियो, 12 बजीसम्म बस्ने र चाहिँ सांस्कृतिक कार्यक्रम त्यसलाई चाहिँ कटौती गरिएको छ र मात्रै 15 गतेका दिन औपचारिक कार्यक्रम हामीले र विविध सांस्कृतिक कार्यक्रम खेलकुद कार्यक्रमहरूको पनि हामीले आयोजना गर्ने गरेका छौँ। यसपालिको औपचारिक कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ बागमती प्रदेशका माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठज्यू। उहाँको आतिथ्यमा औपचारिक कार्यक्रम सुसम्पन्न हुनेछ र त्यस कार्यक्रममा औपचारिक कार्यक्रमको साथसाथै हामीले सांस्कृतिक कार्यक्रमको प्रतियोगिता राखिएको छ। त्यसमा नेपाल तमु विद्यार्थी जिल्ला अध्यक्ष कविन गुरुङलाई संयोजक बनाइएको छ। कविन गुरुङको संयोजकतामा 14-15वटा समूहहरूले यस सांस्कृतिक कार्यक्रममा प्रतियोगितामा भाग लिने जानकारी आएको छ। र यसपालिको पुष 15 को ल्होसारलाई हामी चाहिँ भव्यताका साथमा एउटा उल्लासमय वातावरणमा हामीले एक आपसमा शुभकामना आदान प्रदान गर्ने र गाई वर्गलाई विदाई गर्दै बाघ वर्ग टोलोलाई स्वागत गर्ने कार्यक्रम रहेको छ र धार्मिक महत्त्व रहेको छ। र यो तमू ल्होसार पुष 15 गुरुङहरूले नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। त्यो पुष 15 को दिन वर्ग फेरिने भएको हुनाले त्यस पुष 15 दिन 12वटै वर्गहरूलाई पूजा गरेर गुम्बा कोइबोमा लामा गुरु र धर्मगुरुहरूले चाहिँ पूजा गरेर चाहिँ नयाँ वर्गलाई स्वागत गर्दै नयाँ वर्गका व्यक्तित्वहरूलाई रूपा लगाएर चाहिँ अभिषेक गर्ने परम्परा रहेको छ।